यो देश हाम्रो होइन, हामी परदेशमा बसेका छौँ, अब हामी परदेशी हौँ भनेर आफूले आफूले लिएको जिम्मेवारी सबै जिम्मेवारी नेपाल सरकारलाई सुम्पिन्छौँ। जुन अब सनद भयो, शिलापत्र भयो, अदालतको चाहिँ निर्णय भयो, सम्झौता भयो, त्यो सबै खारिज हुन्छ। राज्यले संरक्षण गर्नुपर्ने जग्गाहरू त होइन बेचिसकेका छन् भने अब जग्गाको सुरक्षित र संरक्षणको कुरा हामीले कसरी गर्न सकिन्छ? जसको शरीरमा दुखेको छ त्यही मान्छेले मात्रै आया भन्छ कि आफ्नो घरको आँगनमा भुइँगोलमा कुल देवताको नाउँमा राखेको देवी त्यो सरकारको हुन्छ र? सरकारलाई बुझाउनु पर्छ र हामीले?
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म अनुपम भट्टराई र आज हामी गुठी विधेयक बारे अहिले विशेष विरोध पनि भइरहेको छ र त्यसको पक्षमा आन्दोलनहरू पनि भइरहेको छ। यस सम्बन्धमा यथार्थ के हो र यो विधेयक चाहिँ कतिको सही छ या छैन, त्यसै सम्बन्धमा चाहिँ हामीले आज ज्यापु महागुठी नेपाका केन्द्रीय प्रथम उपाध्यक्ष तथा सङ्घर्ष समितिका संयोजक सत्यनारायण डंगोलसँग कुराकानी गरेका छौँ। अहिले भने लाग्छौँ उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
ए धन्यवाद।
गुठीको महत्त्व हैन, अहिले चाहिँ यो विधेयकप्रति चाहिँ हैन समर्थन पनि छ र विरोध पनि भइरहेको छ, यसको महत्त्व चाहिँ के छ गुठीको?
अब गुठीको महत्त्व भनेको अब हाम्रो नेपालको परिवेशमा परम्पराकालदेखि नै एउटा समाजलाई धार्मिक र सांस्कृतिक र सामाजिक कार्यमा एकजुट गर्नलाई नै समाज विकासको क्रममा यो गुठीको एउटा मूल धारमा ल्याएपछि मान्छेले चाहिँ गुठी मातहत नै धर्म, संस्कृति, समाज र आफ्नो धार्मिक आस्था विकास गर्नको लागि नै गुठी बनाएको हुन्छ। हामीले त्यसैको अर्थमा गुठी भन्ने गरेका छौँ।
जस्तो अहिले चाहिँ यो समय सापेक्ष अनुसार हैन, अहिलेको समय प्रतिकूल गरेर हामीले यसलाई चाहिँ परिवर्तन गरेर अगाडि लिएर जान सकिन्छ या सकिँदैन?
अब निश्चित रूपमा सकिन्छ, किन नसक्नु र? समयको माग अनुसार चाहिँ गुठीलाई परिमार्जन त गर्नुपर्छ पनि, गरिन्छ पनि, तरले जोडौँ, तर परम्पराको मूल्य र मान्यता रहन्छ गुठीमा। गुठीको मूल मर्म भनेको जुन उद्देश्यबाट त्यो गुठी स्थापना भएका हुन् त्यो मर्मलाई आँच नआउने तरिकाले यसलाई समय सापेक्ष सुधार गर्न सकिन्छ।
जस्तो मूल्य मान्यता हैन, संस्कृतिहरूलाई चाहिँ एकजुट गर्ने हैन गुठी चाहिँ त्यसरी निर्माण भएको हो भन्नुभयो, योभन्दा अगाडि चाहिँ सफल भयो त गुठीले?
अब यस अर्थमा हामी अलिकति विगतमा जानुपर्छ होला। अब म चाहिँ 2021 सालतिर जान्छु।
हजुर।
महेन्द्र सरकारले 2021 सालमा गुठी संस्थान भनेर जब स्थापना गरियो त्यो बेलाको उद्देश्य भनेको सबै छरिएर रहेका गुठीहरूलाई व्यवस्थित ढङ्गले नेपाल सरकार, अब श्री पाँचको सरकार भन्नु पर्यो त्यतिखेर, श्री पाँचको सरकारले एउटा व्यवस्थित गर्ने संस्थाको रूपमा गुठी संस्थान विकास भएका हुन् महेन्द्र सरकारको पालामा। त्यहाँदेखि अब हामी निरन्तर म एउटा श्वेतकाली संरक्षण समितिको पनि व्यवस्थापन समितिको अध्यक्षको नाताले मैले पनि एउटा धार्मिक संस्थाको जिम्मेवारी पाएका छन् र विगत म 2037 सालदेखि श्वेतकाली संरक्षण समितिको म सचिव हुँदै अहिले अध्यक्ष पदमा छु म। यस अर्थमा गुठीबाट भई गरेका कामहरू अब धेरै कुराहरू जग्गासँग सम्बन्धित, भूमि सुधारसँग सम्बन्धित भएका कारणले गर्दाखेरि जग्गालाई व्यवस्थित गर्नको लागि नै गुठी संस्थान स्थापना भएका हुन्। र तपाईँले भन्नुभयो जस्तै धेरै समयकालको फरक अवस्थामा निकै गुठी संस्थानलाई संशोधन गरेर दोस्रो, तेस्रो, चौथो, 15, पाँचौँ, सातौँसम्म चाहिँ संशोधन भइसकेको जस्तो लाग्छ मलाई अहिलेसम्म, हालसम्म। र त्यसमा हामीले भनिआएका जुन अब हाम्रै नरदेवीको एउटा चाहिँ तपाईँलाई म उदाहरण दिन चाहन्छु। हाम्रो श्वेतकालीको चाहिँ गुठीको जग्गा भनेको तपाईँको हामीले हाम्रो लालमोहर र हामीले विभिन्न खालको चाहिँ शिलापत्र अभिलेखहरू सङ्कलन गरेर हामीले अध्ययन गर्दा 500 रोपनीभन्दा बढी जग्गा थियो हाम्रो। 2021 सालमा जब गुठी संस्थान खडा भइसकेपछि विभिन्न कानुनबाट विभिन्न तरिकाबाट त्यो जग्गा मोहीको नाउँमा रैकर परिणत गर्दै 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 जाँदाखेरि अहिले हामीसँग चाहिँ सायद 30-32 रोपनी जति जग्गा छ होला। अब गुठी संस्थानले गर्यो के त भन्दाखेरि गुठीलाई व्यवस्थित गर्ने नाउँमा रैतान गर्दै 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 पैसा जम्मै चाहिँ गुठीमा जम्मा गर्ने जुन चाहिँ अब कानुन बन्यो त्यतिखेर गुठी संस्थानको। अब त्यसले गर्दाखेरि गुठी संस्थानसँग अहिले मेरो अनुमानमा सायद चाहिँ 3 करोड जति पैसा त्यो चाहिँ गुठी संस्थानले हाम्रो श्वेतकाली संरक्षणको जग्गाको हकमा रैतान गरेर जम्मा गरेका पैसाहरू छन् हाल मेरो अनुमानमा।
हजुर।
अब त्यसबाट चाहिँ गुठी संस्थानको मातहतमा रहेर हामीले गुठी सञ्चालन गर्दै आएको सम्बन्धमा धेरै प्रकारका गुठीहरू छन् हाम्रो। छुट गुठी, निजी गुठी, राजगुठी, त्यहाँदेखि फेरि अब हामी यो चाहिँ आफू चाहिँ मातहत मात्रै गर्ने गुठी गर्दाखेरि 6-7 वटा गुठी हाम्रो 12 वर्षे गुठी, 12 वर्षे देवी नाच नाच्नु पर्छ हाम्रो गुठीमा। सोही देवीको जग्गा चाहिँ रैतान गरेर गुठी संस्थानले करोडौँ रुपियाँ जम्मा गर्ने अक्षय कोषमा र हामी गुठियार गुठी सञ्चालकहरूलाई 58,000 पैसा दिएर पुग्छ त? एउटा यस्तो खालको समस्या झेलिरहेको बेलामा हामीले हाम्रो नरदेवी गुठीबाट गुठीमा विगत 66 सालमा हामीले एउटा तपाईँलाई नभनी नहुने कुरा भनौँ, 2066 सालमा हाम्रो देवीको 12 वर्षीय पर्व सञ्चालन गरी हामीले। विगतमा चाहिँ राजाबाट त्यो चाहिँ सञ्चालन भइआएको हाम्रो 12 वर्षीय पर्व देवी नाचलाई राजाबाट चाहिँ डाइरेक्ट हामीले चाहिँ अर्थ मन्त्रालय मार्फत पैसा पाउँथ्यौँ त्यतिखेर। 2026 सालमा हामीले 2 लाख पैसा पाएको हो र विगतमा अब 2066 सालमा त्यही देवी नाचलाई चाहिँ हामीले कन्टिन्यू गर्न खोज्दाखेरि गुठी संस्थानबाट एक पैसा पनि पाएन हामीले, होइन। अब त्यतिखेर चाहिँ नेपालको चाहिँ अब राजनीतिक परिवेश फरक भइसकेको कारणले गर्दाखेरि जुन राजाबाट आइरहेको पैसा त्यो शीर्षक नै बन्द भएर हामीले स्वत अब आफ्नो गुठीबाट नै 50 लाखको खर्चको त्यो योजना कार्य हामीले आफ्नै स्रोतबाट आफ्नै गुठियारहरूले चाहिँ पैसा चाहिँ राखेर वर्ष वर्षमा एकचोटि त्यो देवी नाच गर्नुपर्छ, त्यो हामीले 9 वर्षमा सम्पन्न गऱ्यौँ।
हजुर।
यस्तो चाहिँ अब स्वस्फूर्तले चाहिँ आफ्नो गुठियारहरूले नै पैसा राखेर गर्नुपर्ने एक किसिमको बाध्यता भइरहेको समयमा अब हाम्रो यो विधेयक विरोध किन त भन्दाखेरि गुठी संस्थान खारिज हुनुपर्छ भनेर विगतमा तपाईँहरूलाई याद होला, 2066 सालमा कुमारीको रथ तान्दाखेरि बलि नदिने, बलि प्रथा बन्द गर्ने र राँगा नदिने भनेको सम्बन्धमा नै 30-35 हजार पैसा चाहिँ नेपाल सरकारबाट बन्द गर्दाखेरि कत्रो आन्दोलन भएर तपाईँको चाहिँ अब त्यसमा चाहिँ त्यो आन्दोलनले दिएको मैले कपी पनि ल्याएको छु एउटा यहाँ, होइन।
हजुर।
यसले चाहिँ भनेको चाहिँ यो त्यो बेलामा गरेका कुराहरू होइन, प्रतिवेदन उच्च स्तरीय अध्ययन समितिबाट चाहिँ प्रतिवेदन समेत गुठी संस्थान खारिज गर्नुपर्छ भनेर यो निकालेको थियो त्यतिखेर। नेपाल सरकारले नै गठन गरेको आयोगबाट गरे हो यो। अब अहिलेको अवस्थामा हामीले त्यसरी चाहिँ गुठियारहरूले नेपाल सरकारबाट पाउँदै आएका पैसाहरू कुनै पनि नपाएर बन्द भइसकेको, बन्द भइरहेको अवस्थामा अब यो गुठी विधेयक आएपछि अब यो गुठी विधेयकले के देखायो त भन्दाखेरि गुठीको जति न जग्गाहरू छन् त्यो प्राधिकरण मार्फत नेपाल सरकारको हुने हामीले त्यसरी बुझेको छु। यसमा केही चाहिँ अन्यथा छ भने हामी नागरिकहरूलाई चाहिँ हामी गुठियारहरूलाई नेपाल सरकारको तर्फबाट सम्झाइ बुझाइ गर्दा हुन्छ। तर यो चाहिँ जुन नेपाल सरकारले हाल चाहिँ विधेयक ल्याएका छन्, यो विधेयक पनि हामीले सबै अध्ययन गरिसकेका छन् होइन। यो विधेयकले के भनिरहेको छ त भन्दाखेरि यसले गुठीबाट भए गरेका त्रुटिलाई सच्याउनुको बदलामा गुठीको सम्पत्ति सबै सम्पत्ति प्राधिकरण मार्फत नेपाल सरकारको हुने र नेपाल सरकारले उपयुक्त ठाउँमा उपयुक्त व्यवस्था गरिकन प्राधिकरण मार्फत नै त्यो गुठी सञ्चालन गर्ने विधि जुन यसमा चाहिँ विकास गर्यो त्यो हामी भन्छौँ गलत हो।
हजुर।
गलत किन भन्दाखेरि यो धार्मिक सांस्कृतिक भनेको कुराहरू मौलिकतामा आधार रहन्छ। जस्तै छुट्टै छुट्टै कम्युनिटीको छुट्टै छुट्टै आफ्नो मौलिकता हुन्छ, त्यो मौलिकताको भित्र पनि धेरै गर्न हुने गर्न नहुने गुह्य कुराहरू हुन्छन्। त्यस्तो विधि भएको हाम्रो विधि विधानको धार्मिक सांस्कृतिकको गुठीभित्रको कार्यहरू त्यो व्यक्तिबाट नगर्यो भने हुनै सक्दैन होइन। त्यो चाहिँ आफ्नो परम्परा नै कन्टिन्युटी हुन सक्दैन।
जस्तो मैले यहाँ कुरा गर्दाखेरि अब सत्तापक्ष बाहेक पनि अन्य हैन विपक्षी दलका नेताहरूले पनि केही नेताहरूले चाहिँ यसको चाहिँ पक्षमा छन् हैन, यसको सपोर्ट गरिरहेछन्। सायद यसको चाहिँ पक्षमा यो विधेयकको पक्षमा भएर पनि आन्दोलनहरू, विविध आन्दोलनहरू पनि भइरहेका छन् हैन। तपाईँहरूलाई चाहिँ हाम्रो भनाइहरू चाहिँ मान्नै पर्छ भन्ने भाव या यो चाहिँ सबै गलत नै छ, के छ यसमा चाहिँ?
होइन, सबै गलत छैनन्। यसमा के छ भन्दाखेरि हामीले एकदम अध्ययन गरेर नै भन्या हो, यो क्षेत्रगत हिसाबले कतै कतै ठिक छ होइन। जस्तै उदाहरणको लागि तपाईँले दाङको कुरा उठाउनुहुन्छ होला, किनभने हिजो मात्रै भएको कार्य हो।
हजुर।
दाङको परिवेशमा यो ठिक छ। किन ठिक छ भन्दाखेरि दाङको जुन स्वर्गद्वारीको उदाहरण छ होइन, त्यहाँ त्यो मोहीहरूले धेरै दुःख पाएका छन्, त्यो समाजले दुःख पाएका छन् र त्यो समाजले दुःख पाएको सन्दर्भमा यो लागू भयो भने त्यहाँ चाहिँ धेरै राहत हुन्छ होइन।
अब जस्तो हजुरहरू यतापट्टिलाई हजुरहरूलाई यो विधेयक भएन भने फाइदा हुन्छ, उहाँकालाई त फेरि दुःख हुने भयो नि त यो विधेयक भएन भने।
भएन भने होइन होइन, त्यसरी नसोचौँ, राज्यले त्यसरी सोच्नु हुँदैन। अब देश सङ्घीयतामा प्रवेश भइसकेको, प्रदेश विभाजित भइसकेको, प्रदेश नामाकरण भइसकेको र चाहिँ सङ्घीयतामा प्रवेश भइसकेपछि स्थानीय सरकार आइसकेको, यस्तो अवस्थामा हामी चाहिँ यो एकीकृत चाहिँ गुठी प्रणाली लागू गर्ने खालको यो चाहिँ जुन आयो नि, त्यसको विरुद्धमा छौँ हामी। यो विधेयक काठमाडौँको लागि या 3 नम्बरको लागि, 3 नम्बर प्रदेशको लागि यहाँको गुठीसँग सरोकार भएका, जस्तै म जस्तै हाम्रो परापूर्वकालदेखि बाजेले गर्यो मरेर गयो, बाजेले गर्यो बाउले गर्यो मरेर गयो, मैले अलि गरिरहेको छु, 40 वर्ष भइसक्यो मैले गुठी प्रवेश गरेर काम गरिरहेको, म मर्छु होला मेरो छोराले गर्छ। यस्तो ट्रेन्ड छ हाम्रो कि अब त्यो पुर्खाले गर्ने कार्यहरू त्यो चाहिँ अब तपाईँले अरू कसैले चाहिँ तुरुन्तै आज त्यसको लायक छ भनेर गराउँदा त्यो चाहिँ हुन सक्दैन। यस अर्थमा यो स्थानीय चाहिँ गुठी व्यवस्थापनको लागि सरकारले स्थानीय मानिसहरूलाई नै सरोकार भएका व्यक्तिहरूलाई, मठ मन्दिरका चाहिँ प्रमुख प्रमुख व्यक्तिहरूलाई समावेश गरेर कार्यदल बनाएर सरसल्लाह गरेर कुन ठाउँको लागि कस्तो खालको हामीले विधेयक चाहिँ अपनायो भने राज्यले त त्यो
जस्तो छुट्टा छुट्टै विधेयक त पेश गर्न मिलेन नि त।
ठाउँ अनुसारको विधेयक त कानुन त बन्छ होला नि, स्थानीय सरकार मार्फत पनि जान सकिन्छ। राज्यले अब चाहिँ केन्द्रले गर्न नसकिएला, केन्द्रले आफ्नो प्रदेशमा सुहाउँदो चाहिँ यो चाहिँ धार्मिक चाहिँ ऊ गर्नको लागि स्वायत्त प्रदान गरेर स्थानीय सरकारबाट चाहिँ स्थानीय स्वायत्त अन्तर्गत चाहिँ कार्यविधि बनायो भने त किन नसक्नु?
अब यो आन्दोलन गरिरहनु भएको छ होइन, यो विधेयक होइन, यसको चाहिँ विपक्षमा आन्दोलन गरिराख्दाखेरि चाहिँ आन्दोलनबाट चाहिँ फाइदा के हुन्छ तपाईँहरूलाई?
हजुर, होइन अब यसलाई अब हामीले बाध्य भएर गरिरहेको कार्य भनेको के त भन्दाखेरि अब यो चाहिँ सपोज अब नरदेवीको कुरा ल्याउँ, अरूको कुरा नगरौँ।
आन्दोलन बाहेक पनि अरू केही उपाय छ कि छैन?
म नरदेवीबाट चाहिँ प्रवेश गरेका व्यक्ति हो गुठीमा। हामीले 2066 सालमा नै गुठी संस्थानलाई एउटा फाइल पेस गरेका छौँ। तिनवटा अप्सन छ त्यसमा। तिनवटा अप्सन के त भन्दाखेरि यो नरदेवी गुठी सञ्चालन गर्नको लागि या त हामीलाई दैनिक आवश्यक बजेटको व्यवस्था हुनु पर्यो, एक।
हजुर।
दोस्रो यसको त्यो चाहिँ नेपाल सरकारले वा गुठीले व्यवस्था गर्न सकिएन भने यसको जति चाहिँ जायज जेथा हाम्रो चाहिँ मातहतमा छन् त्यो हामीलाई प्रयोग गर्न दिनु पर्यो, होइन? होइन भने यो गुठी सम्पूर्ण गुठी नै नेपाल सरकारले जिम्मा लिनु पर्यो। हामीले तिनवटा कुरा नेपाल सरकारलाई जाहेर गर्नु पर्दाखेरि गर्छौँ र हामीले गुठी संस्थानमा यो चाहिँ निवेदन सम्पूर्ण गुठियारहरूको साधारण सभाबाट पारित गरेर गुठी संस्थान मार्फत हामीले पेश गरेका छौँ।
जस्तो सरकारले चाहिँ विधेयक अब फिर्ता हुँदैन भनिसकेको छ होइन, तपाईँहरू त्यसको विरुद्धमा आन्दोलन गरिराख्नु भएको छ होइन, यदि यो विधेयक फिर्ता भएन भने तपाईँहरू चाहिँ कहाँसम्म जानुहुन्छ, आन्दोलन कतिसम्म गर्नुहुन्छ?
अब हामीले गर्न सक्ने भनेको हाम्रो आफ्नो दायित्वको जिम्मेवारी सबै नेपाल सरकारलाई सुम्पिने हो। अब हाम्रो पुर्खाले के भन्छ, हामी अब परदेशी हौँ, यो देश हाम्रो होइन, हामी परदेशमा बसेका छौँ, अब हामी परदेशी हौँ भनेर आफूले आफूले लिएको जिम्मेवारी सबै जिम्मेवारी नेपाल सरकारलाई सुम्पिन्छौँ।
हजुर।
हामी चाहिँ परदेशी भएर यो नेपालमा बस्छौँ।
जस्तो सांस्कृतिक मुद्दाहरूमा चाहिँ हजुरहरूले धेरै विशेष जोड दिनुभएको छ होइन, अब जग्गा उसमा चाहिँ जग्गाको मामिलाहरू संरक्षणमा चाहिँ के उपायहरू चाहिँ कदमहरू चाल्नु भएको छ त? हजुर।
हामीले त अब विगतमा अब त्यसरी राइटान गरेका कुराहरू होइन, अब त्यो जग्गा अनावश्यक अरूले चाहिँ अब एउटा कागजले अर्को कागज भिडाउने, अर्को कागजले अर्को कागज भिडाउने, होइन, एकले अर्कोलाई नामसारी गर्ने, एकले किनबेच गर्ने, हामी क्षुद्र भाषा प्रयोग नगरौँ, होइन।
हजुर।
यो एउटा चाहिँ देशको सम्पत्तिलाई नै समाप्त पार्ने जुन खालको पहिले योजना भइरहेको गरिरहेकोलाई नै हाम्रै आन्दोलनले पनि यो रैटान गर्न नपाउने भनेर अदालतले निर्णय गरेका हुन् नि। अब यो विधेयकले के भन्छ भने यो विधेयक लागू भएपछि कुनै पनि पहिलेको जुन अब सनद भयो, शिलापत्र भयो, अदालतको चाहिँ निर्णय भयो, सम्झौता भयो, त्यो सबै खारिज हुन्छ भनिसकेपछि अब त त्यो आफ्नो घरमा पुर्खाले यो कार्यको लागि जमिन राखेको, जग्गा राखेको भनेर बाउ बाजे पुर्खाले होइन आफ्नो सम्पत्ति धर्मको नाममा यसरी चलाऊ है तिमीहरूले गुठी भनेर निजी गुठीको शीर्षक समेत चाहिँ अब यो विधेयकले चाहिँ जुन चाहिँ प्राधिकरणको हुन्छ भनिसकेपछि अब धर्ममा आस्था भएका कोही मान्छे रहन सक्छ र? आफ्नो पुर्खाले यो कार्यको लागि भनेर राखेको जग्गा यदि राष्ट्रियकरण हुन्छ भने त्यो नागरिक के हुन्छ?
जस्तो जग्गाहरू त सरकारले गुठीका जग्गाहरू संरक्षण गर्ने भनिरहेको छ होइन, यसमा पनि तपाईँहरूको आपत्ति हो या के हो?
होइन, संरक्षण गर्नेको नाउँमा उपयुक्त अवस्थामा प्राधिकरणले छुट्टै व्यवस्था गरेर त्यो कार्य सञ्चालन गर्न सकिन्छ भन्ने बुँदा आपत्ति हो कि होइन? जग्गा संरक्षण गर्ने त नेपाल सरकारको दायित्वै हो नि, तर गरिरहेको पुर्खालाई निरन्तरताको यहाँ कहाँ छ त कुरा? गरिरहेकोलाई तिमीले गरेको कानुनी सम्मत गलत भयो, तिमी यसरी सुधार गरेर जानुपर्छ भनेर जाने हो कि त्यो टोलीलाई नै निकालेर नेपाल सरकारले अर्को टोलीलाई राखेर ठेक्का दिने हो? यहाँ त त्यही भनेको छ कि त्यो परम्पराबाट गरिरहेको व्यक्तिले त्यो कार्य गर्न नसकेको खण्डमा नेपाल सरकारले अर्को व्यवस्था गरिकन त्यो कार्य गरिन्छ भन्नुको अर्थ के त भन्दाखेरि अब धर्मकोमा नाउँमा चाहिँ जति काम गरिरहेको हो उनीहरू चाहिँ राष्ट्र सेवक हुने हो र त्यो मन्दिरमा पालो बसेको पैसा चाहिँ प्राधिकरणमा जम्मा गर्नुपर्ने भनेको त्यो जुन आज चाहिँ देवपाला बसिरहेको त्यो मन्दिर सफा गर्ने, मन्दिर कुर्ने, मन्दिरमा रातभरि पालो बस्ने र सम्पूर्ण कार्य मन्दिरलाई सुधार गर्ने, मन्दिरको संरक्षण गर्ने, जुन हामी हाम्रो भाषामा देवपाला भन्छौँ, त्यो मन्दिर कुर्ने व्यक्तिले के खाएर त्यो मन्दिर कुर्छ त? जब त्यो चाहिँ 2 रुपियाँ दाम चढाएको पैसा प्राधिकरणमा बुझाउनुपर्छ भने त्यो व्यक्ति को हो त? त्यो राष्ट्र सेवक भनेको पदले उसको जिन्दगी गुजार्न सकिन्छ? यो नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु म।
जस्तो सरकारले चाहिँ जग्गा गुठी जग्गाहरू संरक्षण गर्नुको सट्टा ठेक्कामा दिएको छ भन्न खोज्नु भएको तपाईँ?
हजुर हजुर, यसले यो विधेयकले त्यही भनेको छ। यो विधेयकमा तपाईँ पल्टाएर हेर्नुहोस् होइन, यस्तो यस्तो कुरा चाहिँ हाम्रो चाहिँ आपत्तिजनक हो। बाँकी गुठीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी कानुन सम्मत राख्न सकिन्छ, कसरी हडपेका जग्गाहरू फेरि चाहिँ राख्न सकिन्छ, त्यो कार्यहरूमा त हामी स्वागतै गर्छौँ।
जस्तो तपाईँहरूको चाहिँ मन्त्रीज्यूसँग पनि छलफल भएको थियो, कुराकानीहरू भएको थियो र रोक्ने आन्दोलन रोक्ने कुराहरू पनि भएको थियो, तर आन्दोलन चाहिँ हजुरहरूले रोक्नु भएको छैन, यसमा किन रोकिएन आन्दोलन?
अब हाम्रो एउटा चाहिँ मैले मात्रै भनेर हुँदैन होइन, यो समाजका अङ्गहरू अब हाम्रो चाहिँ अब यो पर्वते नेवार त्यसरी नजाउँ होइन, यो कुनै किसिमको कम्युनिटीको समस्या होइन, यो राष्ट्रको चाहिँ कुरा हो। यसमा चाहिँ अब सनातन धर्म मानेका हिन्दू, मुस्लिम, नेवार, बौद्ध सबै धर्म एकै नाचको हो, हामी त्यही भन्छौँ होइन। अब यसमा चाहिँ हामीले अलिकति चाहिँ अब समन्वय गर्न खोजेका कुराहरू हिजो अस्ति अब मन्त्रीज्यूले बोलाउनु भएको हो मलाई पनि, तर म गइनँ। किन गइनँ त भन्दाखेरि हाम्रो थुप्रै कम्युनिटीहरू छन्, थुप्रै तरिकाबाट थुप्रै ठाउँमा चाहिँ आन्दोलनको सुरुवात भइसकेको छ। त्यस अर्थमा अब यो महागुठीले पनि हाम्रो अब काठमाडौँमा मात्रै होइन, पोखरामा छन्, हाम्रो नारायणघाटमा छन् होइन, यहीँ अब किर्तिपुर, पाङ्गा, नगा, चोबार, यता थानकोट, यता भक्तपुर, ठिमी होइन, यता चाहिँ अब धर्मस्थली, यो सारा ठाउँको मान्छेहरूको हाम्रो चाहिँ यो एउटा राष्ट्रिय सङ्गठन भएको नाताले मैले नै कोअर्डिनेसन गरिरहेको। हामीले के भनेका छौँ भने यो विधेयक चाहिँ पहिले फिर्ता हुनुपर्छ हाम्रो मान्यता, किनभने यो कसैसँग सल्लाह गरेर, कुनै सरोकार व्यक्तिसँग सल्लाह गरेर वा आयोगहरू बनाएर आयोगले रिसर्च गरेर त्यस्तो गरेर आएका यो चाहिँ होइनन्।
यदि यो विधेयक फिर्ता भएन भने के हुन्छ?
अब विधेयक फिर्ता भएन भने मैले अघि पनि भने हामी चाहिँ जुन यो धार्मिक कार्यहरू गरिरहेका, जुन आफ्नो परिवारको चाहिँ पोषणको चाहिँ पैसा होइन भएका पैसाहरू धर्मको नाउँमा हामीले समय पनि दिने, आफ्नो दिमाग पनि दिने र आफ्नो गोजीको पैसा पनि राख्ने गरेर त्यसरी हामीले आफ्नो देशको चाहिँ सांस्कृतिक धरोहरलाई, धर्मलाई रक्षा गर्नको लागि हामी जुन लागि परेका छौँ, यो चाहिँ नेवार मात्रै होइन, तपाईँ नेवार मात्रै नभन्नुहोस्, अरू चाहिँ अब सनातन धर्ममा रहेका धेरै व्यक्तिहरूको त्यही हो विचार। त्यो धर्मको आस्थाले नै यो देश जोगिरहेको छ। यस अर्थमा चाहिँ अब यसलाई चाहिँ हामीले हाम्रो तरिकाबाट सङ्घर्ष गरेर पनि यो जोगाउन सकिएन, सरकारले आफ्नो अडान छोडेन भने मैले अघि पनि दोहोऱ्याएर भन्यौँ कि हामी परदेशी हुन्छौँ। हाम्रो जिम्मेवारीबाट चाहिँ आज जुन नैतिक दायित्वमा हामी जिम्मेवारी लिएर बसेकाहरूले यो जिम्मेवारी बाध्य भएर छोड्नुपर्ने हुन्छ, त्याग गर्नुपर्ने हुन्छ र त्यो त्याग्छौँ पनि हामी।
जस्तो गुठीका जग्गाहरू अहिले धमाधम हराइरहेको अवस्थामा होइन, यो विधेयक सही?
अब यो विधेयक अब जग्गाको त हेर्नुहोस्, अब गुठीको महलमा 5 किसिमका जग्गाका प्रकृतिहरू छन्। यो अब तपाईँको एकछिनको कुराले हामीले यो स्पष्ट गर्न गाह्रो हुन्छ होइन। अब विभिन्न प्रकृतिको जग्गाहरूलाई विभिन्न तरिकाले नै समस्या समाधान गर्नुपर्छ होइन। अब एउटा प्रकृतिको जग्गालाई अर्को प्रकृतिको चाहिँ कानुनले त्यसलाई समस्या समाधान हुन नसक्ला। यो विधेयकले एउटै नीति लिएको छ, देशभरको गुठीलाई एकै ठाउँमा राखेर हेरेको छ होइन। यस अर्थमा हाम्रो विरोध हो।
जस्तो यो गुठी जग्गाको कारणले होइन कतिपय सर्वसाधारणहरूलाई त दुःख परेको पनि देखिन्छ नि त, यसमा के भन्नुहुन्छ?
अब त्यो विभिन्न कारणले दुःख परेको हुनसक्छ, त्यसको त अब सही मूल्याङ्कन र सही समाधानको लागि त कानुनी सहायता पनि त लिनुपर्छ नि होइन र। अदालत कानुन भनेको त्यसै अर्थमा त बनेको हुन् नि। तर हाम्रो नेपालमा के त भन्दाखेरि अब त्यही शक्ति भएकोले चाहिँ जस्तो पनि हुन मिल्ने, गर्न मिल्ने, जस्तै तपाईँले उदाहरणको लागि त अब होइन हाम्रो राज्यको हालको जग्गाको अवस्थै हेर्न सकिन्छ नि।
हुन राज्यले संरक्षण गर्नुपर्ने जग्गाहरू त होइन बेचिसकेका छन् भने अब जग्गाको सुरक्षित र संरक्षणको कुरा हामीले कसरी गर्न सकिन्छ? हाम्रो चाहिँ प्रश्न यहाँनिर छ।
जस्तो तपाईँहरूको प्रश्न यो भइरहँदा होइन, हजुरहरूले चाहिँ यस विरुद्धमा पहिला आवाजहरू केही उठाउनु भयो या भएन?
हजुर, होइन, यो भन्दा पहिले त अब आवाज उठाउनु पर्ने त्यति आवश्यकता देखिएन, किनभने हामीले एकचोटि चाहिँ कम्युनिटीले आवाज उठाएको भनेको यो तपाईँको 2066 सालमा यो चाहिँ बलि प्रथा बन्द गर्ने र त्यो 30,000 पैसा चाहिँ नदिने भनेको बेलामा चाहिँ यो हाम्रै अब साथीहरूले नै यो चाहिँ हामी मातरै सबै आन्दोलन गरेर त्यतिखेर चाहिँ यो नेपाल सरकारले एउटा प्रतिवेदन यो आयोगबाट नै प्रतिवेदन बनेको। अब हाम्रो चाहना चाहिँ यो पनि यसमा पनि फलो गर्नुपर्छ र यही मात्रै अहिलेको सन्दर्भमा यो 2066 सालमा बनेको हो यो प्रतिवेदन। यसमा टेकेर थप चाहिँ केही केही आधारहरू चाहिँ हामी जस्ता चाहिँ जुन चाहिँ सरोकारवाला व्यक्तिहरू, म मात्रै होइन, म जस्ता त धेरै छन् नि होइन, त्यस्तो एउटा टिम बनाएर उनीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर देशले एउटा आयोग गठन गरेर त्यो आयोग मार्फत चाहिँ निचोड आएर अहिलेको सङ्घीयताको प्रवेशको नेपालको परिवेशमा कुन प्रदेशमा कुन जिल्लामा कस्तो खालको स्थानीय सरकारबाट कस्तो धार्मिक सांस्कृतिक जगेर्नाको लागि नीति बनाउनु पर्छ भन्ने कुरोमा नै नगएर यो सोझै यो जग्गालाई मात्रै चाहिँ फोकस गरेर जग्गा चाहिँ यो विस्तार गर्नेको नाउँमा, जग्गा संरक्षण गर्नेको नाउँमा यो प्राधिकरण गठन गरेर प्राधिकरण मार्फतै यो सम्पूर्ण गुठी कार्य गर्दै जाने भन्ने सन्दर्भमा हाम्रो आपत्ति हो।
हजुर। यो आन्दोलन जुन चलिरहेको छ हजुरहरूको होइन, यसमा चाहिँ नेवार समुदायहरूको मात्रै आन्दोलन हो भनेर पनि कुराहरू उठ्ने गरेको छैन, यो चाहिँ के हो, यस बारेमा चाहिँ बताइदिनु।
अब यो नेवारहरूको मात्रै भन्ने सन्दर्भमा कस्तो भइदियो भने यो काठमाडौँको यो चाहिँ मठ मन्दिरहरू होइन, त्यसको रेखदेख गर्ने जिम्मा भनेको यो ज्यापुहरू मात्रै होइन, यसमा धेरै नेवारहरू अरू पनि छन्, तर धेरैजसो नेवार छन् होइन। जस्तै अब तपाईँले चाहिँ पशुपतिनाथ भनौँ, पशुपतिनाथमा नेवार छैन र अन्य एक दुईवटा मन्दिरमा छैन होला होइन, तर सम्पूर्ण अरू ठाउँको मन्दिरमा त त्यसको धार्मिक सांस्कृतिक जगेर्नाको सिलसिलामा गुठी र गुठियार भनेको नेवारै हो नि होइन। त्यस अर्थमा कार्य गर्दाखेरि जुन मान्छेसँग सरोकार हुन्छ त्यही मान्छेको त चाहिँ समस्यालाई लिएर त्यही कम्युनिटी अगाडि आउँछन् नि। जसको शरीरमा दुखेको छ त्यही मान्छेले मात्रै आया भन्छ, नदुखेको मान्छेले त आया भन्दैन होइन।
जस्तो यदि विधेयक संशोधन गरियो भने होइन, के केमा चाहिँ गर्नुपर्छ त?
अब गुठी विधेयक संशोधन गर्ने सम्बन्धमा जुन गरिआएका परम्परादेखि निरन्तर त्यो धर्म कार्यमा गुह्य कार्यमा जुन एक व्यक्तिले बाहेक अर्को व्यक्तिले गर्नुहुन्न, कि एक समयमा गर्नुपर्ने कार्य अर्को समयमा गर्नुहुन्न, एउटा धार्मिक पूजा अर्को धार्मिक पूजासँग जोडिएर गर्नुहुन्न भन्ने जुन खालको यो चाहिँ गुह्य नीति छ, त्यो गुह्य नीतिलाई आँच नआउने गरिकन, त्यो परम्परादेखि गरिआएका व्यक्तिलाई आँच नआउने गरिकन होइन, उनीहरूले फ्रड गर्छ, केही बदमासी गर्छ, केही ऊ गर्छ भन्ने त कानुन त छ नि, त्यसलाई त्यो कानुन नेपाल सरकारको कानुन अन्तर्गत पनि त कारवाही गर्न सकिन्छ कि त्यसको हकमा त्यसलाई निलम्बन गरेर अर्को व्यक्ति राखेर प्राधिकरणले सञ्चालन गर्ने जुन यो चाहिँ कार्य यसमा छन् त्यो चाहिँ बिल्कुलै ठिक छैन होइन।
जस्तो अब निजी गुठीलाई सार्वजनिक बनाउँदा चाहिँ के फरक पर्छ त?
अब निजी गुठीलाई सार्वजनिक गर्दाखेरि चाहिँ यहाँनिर अप्ठ्यारो के पर्यो भन्दाखेरि अब देवी देवताहरूको मूर्ति भनेको बिहारमा, चैत्यमा होइन, आफ्नै घर आँगनमा कुल देवता त्यस्तो भनेको त हाम्रो एउटा साधारण तपाईँलाई उदाहरण दिउँ, वर्षमा एकचोटि हामी कुल देवता पूजा गरेर भोज खान्छौँ होइन, कुल देवताको एउटा मूर्ति हुन्छ। अब यो विधेयकको परिभाषाले त्यो कुल देवताको मूर्तिलाई हामीले सरकारमा बुझाउनु पर्छ, त्यो सरकारी भयो त्यो कि आफ्नो घरको आँगनमा भुइँगोलमा कुल देवताको नाउँमा राखेको देवी त्यो सरकारको हुन्छ र सरकारलाई बुझाउनु पर्छ र हामीले, होइन र?
जस्तो यो
यस अर्थमा यो जुन चाहिँ निजी गुठी भनेर आफ्नो परिवारले राखेको, आफ्नो परिवारको कार्यले राखेको, समाजको लागि त्यो गुठीले समाजलाई एउटा राम्रो सन्देश दिने होइन। तपाईँलाई एक्जाम्पल दिउँ म, रातो मच्छिन्द्रनाथको रथ यात्रामा ज्यापुहरूले खर्पनमा पानी बोकेर, घैँटोमा पानी बोकेर पानी खुवाउन लाने गुठी छ। त्यो धर्म कार्य भनेको खराब कि राम्रो? जुन हुलमा करवा दिएर त्यो मान्छेले पानी खुवाउनु ल्याउँछ, त्यो गुठी निजी गुठीको सम्पत्ति अब सरकारमा गएपछि त्यो पानी खुवाउनु जाने मान्छे को त? अब प्राधिकरणले खर्पन बोक्ने ज्यापुलाई चाहिँ टेन्डर गरेर त्यो दिनको लागि पानी खुवाउनु पठाउने हो र?
जस्तो गुठीको अहिलेको काम कारबाहीप्रति चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
अब गुठी कार्यको सम्पन्न त्यो चाहिँ सन्तुष्ट छैन, त्यसैलाई नै सुधार गर्नु आवश्यक भएको बेलामा अहिले गुठीले चाहिँ व्यवस्थित गर्न नसकिएको अवस्थामा झन् यो त झन् मारमाथि मार थपिएको विधेयक आयो। यस अर्थमा चाहिँ हाम्रो राज्यले यो सम्बन्धी छानबिन गरेर होइन, विज्ञ मान्छेहरूसँग सल्लाह गरेर अनि चाहिँ सरोकार व्यक्तिसँग चाहिँ राय सल्लाह गरेर एउटा राम्रो खालको सबैलाई हुने खालको होइन, स्थानीय क्षेत्रलाई सुहाउँदो खालको विधेयक ल्याएकोमा हामी स्वागत गर्छौँ।
हजुर। र अन्त्यमा सर, अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब नेपाल सरकारले चाहिँ यस्तो अवस्थामा चाहिँ एउटा सार्वजनिक वक्तव्य मार्फत नै नागरिकलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब त्यो के कारणले चाहिँ यति आन्दोलन भइसक्दाखेरि पनि सम्बन्धित मन्त्रालय, सम्बन्धित चाहिँ व्यक्तिहरू चाहिँ एउटा वक्तव्य पनि जारी नगरिकन किन बस्यो होला भन्छौँ हामी। त्यस्तो राज्यले कुनै किसिमको पहल गर्यो भने त्यसमा अब हामी आन्दोलनकारीहरू सबै मिलेर आफ्नो समर्थनको लागि उसको लागि चाहिँ हामीले केही पहल पनि गर्नुपर्छ र गर्छौँ पनि। त्यसको लागि पनि अब सबै समुदायबाट चाहिँ एउटा चाहिँ त्यस्तो निर्णय गर्न सक्ने एउटा समिति पनि आजभोलि नै सायद गठन हुन्छ होला। त्यसमार्फत चाहिँ हामी चाहिँ राज्यसँग वार्ता गर्नको लागि चाहिँ अग्रसर हुन्छौँ।
हुन्छ सर, धेरै धन्यवाद छ।
धन्यवाद मेरो पनि।